आशाको दियो नेपाल नामक संस्थाले दमक नगरका 10वटै ओडाका आर्थिक रूपले विपन्न परिवारलाई झुल वितरण अभियान थालेको छ। ओडा कार्यालयले तयार गरेको सूचीका आधारमा हरेक ओडामा 40-40 परिवारलाई एक एकवटा कीटनाशक झुल वितरण गर्ने कामको थालनी भएको हो। क्लबकी उपाध्यक्ष प्रेमा निरौला कार्कीका अनुसार समाजका आवश्यकता र अप्ठ्यारा क्षेत्रमा सहयोग गर्ने संस्थाको लक्ष्य अनुरूप यो पहिलो कार्यक्रम ल्याइएको हो।
पहिलो कार्यक्रम नै हाम्रो झुल वितरण कार्यक्रम रहेको छ र यो आशाको दियो नेपाल संस्थाले चाहिँ आगामी दिनहरूमा चाहिँ नयाँ नयाँ कार्यक्रमहरू गर्दै गर्नेछ र समाजमा गर्नुपर्ने सरसहयोगहरू गर्दै जानेछ। र आशाको दियो नेपालमा चाहिँ हामी एकदमै युवा युवा व्यक्तित्वहरू रहेका छौँ। हामी समाजमा परेका दुःखहरू, समाजमा परेका विभिन्न घटनाहरूलाई चाहिँ हामी एकदम सरसहयोग गर्नेछौँ भन्ने हामीले अपेक्षा लिएका छौँ।
ओडाबाट सिफारिस गरिएका 40 जनालाई दमक 10मा शनिबार झुल वितरण गरिएको थियो। सो अवसरमा बोल्दै दमक 10का ओडा अध्यक्ष राजेन्द्र भण्डारीले सबै क्षेत्र भूगोललाई मिलाएर लाभग्राहीहरूको छनौट गरिएको जानकारी गराउनुभयो।
हामीले हिजो मात्रै उहाँहरूले दिए पछाडि हामीले हिजो मात्रै हामी दुई तिनजना घनश्यामजी लगायत हामी दुई तिनजना साथीहरू बसेर एउटा खाका तयार गरौँ, कतिका मान्छेहरूलाई दिँदा चाहिँ यसले प्रभावकारी हुन्छ र उपयुक्तको रूपमा कमसेकम सामाजिक रूपमा मूल्याङ्कन गर्दा पनि देखिने खालका कमसेकम प्रभावकारी हुने खालको कार्यक्रम हुन्छ भन्ने हिसाबले हामी लगभग एक घन्टा जति बसेर एउटा टेन्टेटिभ हामीले एउटा रेखा कोरेका थियौँ। मलाई लाग्छ यो भूगोल पनि हाम्रो कस्तो भूगोल छ तपाईँको भने नेपालकै सन्दर्भमा कुरा गर्दा चाँदनी र दोधारे जस्तो एउटा हाम्रो इलाका छ। तपाईँको कतिपय भूगोल तपाईँको मावा तरेर जानुपर्छ र भूगोलमा तपाईँको मावादेखि यता चाहिँ तपाईँको झापा भन्ने छ, तर हामी झापा भन्ने निश्चित सीमादेखि पनि पारी गएर हाम्रो यो दमक 10 चाहिँ समेटिरहेको छ भने हाम्रो भूगोल मावादेखि पनि पारी छ। धेरै त्यहाँका साथीभाइ पनि हुनुहुन्छ। कमसेकम यस्तो भूगोलमा पनि भर्सक हामीले छोटो समय पनि समेट्ने कोसिस गरेका छौँ र मलाई लाग्छ अहिले हामी जुन वितरण गरिरहेका छौँ यत्तिका तपाईँको व्यक्तित्वहरूलाई, यत्तिका तपाईँको यो परिवारहरूलाई दिँदा अत्यन्त उपयोगी हुन्छ भन्ने कुरो मैले विश्वास पनि लिएको छु।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
कार्यक्रमको प्रमुख अतिथि रहनुभएका नेपाली काङ्ग्रेस झापाका उपसभापति शेरबहादुर भट्टराईले राज्य र गैर राज्यबाट प्राप्त यसखाले सुविधाबाट आर्थिक विपन्नहरूको जीवनस्तर उकास्न पर्ने उल्लेख गर्नुभयो। अहिले सरकारले ल्याएका स्वास्थ्य बिमा लगायत अन्य विभिन्न प्रकारका निशुल्क खोपका कार्यक्रमले दीर्घकालीन प्रभाव पार्ने भएकोले त्यसको फाइदा उठाउन सबैमा उहाँले अनुरोध पनि गर्नुभयो।
हिजो 136 जना कति कति मान्छेलाई चाहिँ भेट्यो भन्ने एउटा तथ्याङ्क पनि आएको थियो। त्यसले गर्दा त्यसको बस्ने तरिका के हो त भन्दा एक त खाल्डाखुल्डी अथवा घर वरिपरि टोप्ला टोप्ली के भाँडामा गमलामा पानी जमेर नबसोस्, त्यो ख्याल गरिदिनु होला। र अर्को चाहिँ झुल टाङ्ने हो। साना बच्चाहरूलाई वरिपरि झुलले पनि थिचेर नानीहरूलाई सुताउनु होला। त्यसको लागि यो समयअनुसार जुन झुल वितरण गर्नुभयो अत्यन्त धेरै राम्रो कार्य छ, धेरै एउटा सराहनायुक्त कार्य छ। अघि उपमेयरले पनि भन्नुभयो, मलाई कस्तो लागिरहेको थियो भने सरकारले होस् या स्थानीय सरकारले होस् विपन्न वर्गमा भनेर स्वास्थ्य बिमा पनि दिएको छ तपाईँहरूलाई।
कार्यक्रममा बोल्दै दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराई प्रसाईले महिलाहरूको स्वास्थ्यका लागि निशुल्क सेनिटरी प्याड, भर्खरै जन्मेका शिशुहरूको भविष्यका लागि 4000 रुपैयाँ बचत जस्ता कार्यक्रम समेत नगरपालिकाले ल्याएकोले त्यसमा जोडिएर लाभ लिन उहाँले बताउनुभयो।
यहाँहरूलाई कोही पनि पढाइबाट वञ्चित हुन नपरोस्, म यो आग्रह गर्न चाहन्छु। र थुप्रै हामीले बिमा गर्छौँ, 1000 भन्दा विपन्न परिवारका मानिसहरूको बिमा नगर र वाडाले गर्ने गरेको छ। यो जो परिवारको अनुहार र उहाँहरूलाई हेर्दा चाहिँ यो बिमामा जोडिदिनका लागि म अध्यक्षज्यूलाई पनि आग्रह गर्न चाहन्छु। नगरपालिकाले पनि समन्वय गर्नेछ, सबै घर घर पुग्दैन, यस्ता कुराहरू समन्वय गरिदिनका लागि म अनुरोध गर्दै हामीले वाडामा तुरुन्तै ल्याब पनि सञ्चालन गर्दैछौँ। यहाँहरूलाई थाहा छ कि छैन, हामीले यहाँहरूको स्वास्थ्य केन्द्रबाट सबै महिला दिदीबहिनीहरूका लागि सेनिटरी प्याड वितरण कार्यक्रम पनि छ। यो वर्ष हामीले यो पाठेघरको क्यान्सर विरुद्धको 12 देखि 18 वर्षका छोरीहरूलाई क्यान्सरको विरुद्धको भ्याक्सिन पनि हामी हान्दैछौँ।
आशाको दियो नेपालका अध्यक्ष प्रकाश प्रसाईको अध्यक्षतामा सम्पन्न कार्यक्रममा बोल्दै प्रसाईले अहिले संस्थाले गर्मीमा झुल लिएर आएको र जाडोमा न्यानो कपडा लिएर आए विपन्नको आवश्यकतालाई परिपूर्ति गर्न सघाउँदै जाने उल्लेख गर्नुभयो।
हामीले आशाको दियो नेपाल संस्था स्थापना गरेर आजकै दिन हामीले श्रावण 13 गते स्थापना यो संस्था दर्ता गरिसकेका हौँ र आज हामीले यो दोस्रो कार्यक्रम यहाँ गरिरहेका छौँ र यो कार्यक्रम हामी दमकका 10 वडाहरूमा यो झुल वितरण कार्यक्रम गर्नेछौँ र यो पछाडि हामी अन्य अन्य कार्यक्रमहरू तपाईँको जाडोको बेलामा लत्ता कपडा, ब्ल्याङ्केटका कार्यक्रमहरू, त्यस्तै जहाँ खानेपानीको पहुँच पुगेको छैन त्यहाँ खानेपानीका पहुँच नपुगेका ठाउँहरूमा ट्युबवेल कलका व्यवस्थाहरू र अन्य अन्य समाजमा आवश्यक त्यो तल्लो वर्ग, त्यो ज्येष्ठ नागरिक, त्यो एकल महिला जस्ता लक्षित वर्गहरूमा हामी भोलिका दिनमा पनि आइराख्नेछौँ।
कार्यक्रममा समाज कल्याण परिषद, दमक नगरपालिका र आड्रा नेपालको सहयोग रहेको छ। शनिबार नै वडा नम्बर 8मा समेत झुल वितरण गरिएको थियो भने आइतबार दमक 1 र 4मा समेत झुल वितरण गरिएको छ। सबै ओडामा पुगी झुल वितरण गरिने संस्थाका कोषाध्यक्ष गिरिराज भट्टराईले जानकारी दिनुभयो। अहिले डेङ्गुको जोखिम बढेको भन्दै सरकारले नै सुत्ता अनिवार्य झुलको प्रयोग गर्नु भनेको छ, तर कतिपय समुदायले लामखुट्टेबाट बच्ने गरेको झुल खरिद समेत गर्न सकिरहेका छैनन्। यस्तो स्थितिमा यस खाले संस्थाले सहयोग गर्ने हो भने सरकारको अभियानलाई समेत सार्थकता दिन सक्ने थियो कि।